तपाईले कतै आफ्नो जीवनको खुसी बिर्सनु भएको त छैन? जीवनमा हाँस्न, गाउन, नाच्न बिर्सनु भएको त छैन? यदि छ भनेदेखि यो भिडियो तपाईको लागि। कोही पनि व्यक्तिलाई बिहान उठ्ने बित्तिकै तपाई खुसी हुन चाहनुहुन्छ या दुखी हुन चाहनुहुन्छ आजको दिनभर भनेर सोध्यो भने त्यो व्यक्तिले के रोज्छ? म खुसी हुन चाहन्छु। तपाईले त्यही रोज्नुहुन्छ, मैले त्यही रोज्छु। तर के वास्तवमा हामी खुसी छौँ त? के दिनभर त्यो खुसीलाई हामीले टिकाइराख्न सकेका छौँ त? छैन। आज म तपाईलाई यही कुरा सिकाउँदैछु। खुसी रहने 7वटा फरक फरक टिप्सहरू दिन जाँदैछु। भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला, जसले तपाईको जीवनमा खुसी बढाउनेछ। म्याथ्यू रिकार्ड, जसलाई हामीले संसारको सबैभन्दा खुसी व्यक्ति मानिन्छ, वर्ल्ड्स ह्याप्पिएस्ट पर्सन भनेर उनको नाम छ। उनलाई 256वटा सेन्सर लगाएर न्युरोसाइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरे। उनी कहिल्यै पनि दुखी भएको पाइएन। उनी हरेक समय खुसी। उनले जब कम्प्यासन मेडिटेसन गरिरहेका हुन्छन् त्यो समयमा उनको एक किसिमको ब्रेन वेभ प्रड्युस हुन्थ्यो, जसलाई हामीले गामा वेभ भनेर भन्छौँ, जुन हाम्रो कन्सियसनेसलाई एकदमै हाई बनाउने, एटेन्सनको अवस्थामा लैजाने, हामीलाई एकदमै क्रिएटिभ तथा लर्निङको लागि चाहिँ तयार राख्ने त्यस्तो खालको गामा वेभ उनको पाइयो। भनिएको मतलब जब उनी एउटा मेडिटेसन गरेर बसिरहेका हुन्थे, उनीमा त्यस्तो खालको ह्याप्पी हर्मोनहरू रिलिज भएको पाइयो। त्यसै कारणले गर्दा उनी कहिल्यै पनि दुखी भएनन्। उनी 1991मा एकचोटि दुखी भएका थिए, जब उनको आफ्नो गुरु बितेका थिए। त्योभन्दा पछाडि उनी कहिल्यै पनि दुखी भएका छैनन्। हेर्नुहोस् त, यस्तो मान्छे पाइन्छ त जो यत्रो वर्षदेखि 1991देखि अहिले 2025सम्म दुखी भएकै छैन। हरेक समय खुसी, हरेक समय उनी खुसी हुने, कसरी खुसी हुने यही कुरा मात्रै गर्छन्। मेडिटेसन गर्छन्, अरूको दयाभाव गर्छन्, यसरी उनी खुसी भइरहेका छन्। अब त्यस्तै गरी हामीले के के तरिकाहरू अपनाउन सक्छौँ त, जसको कारणले गर्दा हामी सधैँ खुसी रहन सक्छौँ, सधैँ आनन्दित रहन सक्छौँ, डिप्रेसनको अवस्थामा कहिल्यै जाँदै जाँदैनौँ, एन्जाइटीको अवस्थामा कहिल्यै जाँदै जाँदैनौँ त। नम्बर 1, म्याथ्यू रिकार्डकै कुरा गरेर सुरु गरौँ। उनले जब मेडिटेसनमा जान्थे नि, उनले अरूलाई सुख होस् भन्ने खालको मेडिटेसन गर्थे, अरूको सुखमा खुसी हुने त्यस्तो खालको मेडिटेसन। हेर्नुहोस् त कति मजाको। हामी के गर्छौँ, अरूले सुख पायो, अरूले केही राम्रो गर्यो, प्रगति गर्यो भने हामीमा डाहाको भाव आउँछ। तर उनले कस्तो खालको मेडिटेसन गर्छन् त भन्दाखेरि अरूलाई सुख मिल्यो भने आफू आनन्दित हुने, खुसी हुने, मजा आउने त्यस्तो खालको मेडिटेसन गर्छन्। भनेपछि हामीले अरूले खुसी हुँदा, अरूलाई सुख हुँदा हामी पनि खुसी हुनु पर्यो। त्यस्तो खालको मेडिटेसनहरू हामीले गर्नुपर्ने रहेछ। भनिसकेपछि बिहान साँझ हामी उठिसकेपछि साँच्चीकै हामी खुसी हुनको लागि के गर्ने त भन्दा अरूप्रति एउटा करुणाको भाव अथवा अरूले सुख पाउन् भन्ने भावका साथ हामीले मेडिटेसन गर्नुपर्छ, ध्यान गर्नुपर्छ। अरूले सफलता पाओस्, अरूलाई खुसी मिलोस्, त्यो तरिकाको हामीले ध्यान गर्नुपर्छ। अनि मात्रै हामी खुसी हुन सक्छौँ। जब हामी अरूलाई पर्दा पनि खुसी हुन सक्छौँ नि, आफूलाई पर्दा त यत्तिकै पनि भइन्छ नि त, होइन? त्यस कारणले अरूप्रतिको यो दयाभाव, अरूले सुख पाउँदा, खुसी पाउँदा, अरूले प्रगति गर्दा जब हामी खुसी हुन थाल्छौँ, त्यसपछि हामी दुखी हुने कारण नै पाउँदैनौँ। म्याथ्यू रिकार्डको यही नै एउटा मुख्य विशेषता हो कि उनले अरूले सुख पाउँदाखेरि उनी खुसी हुन्छन्, उनले कम्प्यासन मेडिटेसन गर्ने गर्छन्। दोस्रो नम्बरमा जाउँ।
खुसी भनेको तपाईले कहीँ गएर भेटिहाल्ने कुरा होइन, यो भनेको हाम्रो बाँच्ने प्रक्रिया हो। हरेक कुराहरूमा तपाईले नेगेटिभ पनि भेटाउनुहुन्छ, पोजिटिभ पनि भेटाउनुहुन्छ, तर तपाईले कसलाई समाउनुहुन्छ त त्यो कुरा महत्त्वपूर्ण हुन्छ। जीवन एउटा प्रक्रिया हो। यहाँ विभिन्न खालका घटनाहरू हुने गर्छन्। त्यो घटनाप्रति तपाईले देखाउने रियाक्सन कस्तो हुन्छ त, तपाईले जिउने प्रक्रिया कस्तो हुन्छ त, त्यसकै आधारमा तपाई खुसी हुने कि दुखी हुने भर पर्ने गर्छ। भनिसकेपछि जस्तासुकै घटनाहरू घटे पनि तपाईले आफूले आफूलाई सदैव खुसी राख्ने प्रयास जारी राख्नु पर्यो। त्यस्तो एउटा कुरा खोज्नु पर्यो जसको कारणले गर्दा तपाई खुसी हुनुहुन्छ। भुटानमा हेर्नुभयो भने उनीहरूले जीडीपी भन्दा बढी महत्त्व चाहिँ जीएनएचलाई दिन्छन्। जीएनएच भनेको ग्रोस नेसनल ह्याप्पिनेस। आफ्नो देशका जनताहरूले कति खुसी भएर बाँचेका छन् त, त्यो कुरालाई हेर्ने गरिन्छ। हेर्नुहोस् त, एउटा देशले आफ्नो जनताहरू कति खुसी छन् भनेर त्यसलाई नै एउटा मापनको मापदण्ड बनाएको छ। त्यही नै हो गर्नुपर्ने। तपाईँ कति धनी हुनुभयो, कति गरिब हुनुभयो, यो कुराले कुनै पनि फरक पार्दैन। तर तपाईँ कति खुसीका साथ जिउनुभयो, यसले तपाईँको जीवनलाई फरक पार्छ। त्यसकारण हामीले के गर्नुपर्छ भने तीनवटा कुरा हुन्छ। तीनवटा कुरा, जुन कुरा तपाईँले प्रेम गर्नुहुन्छ, जुन कुरा गर्दाखेरि तपाईँले अरूलाई मद्दत अथवा तपाईँले सेवा गर्न सक्नुहुन्छ, र जुन कुरा तपाईँको दीर्घकालसम्म टिक्छ। यी तिनैवटा कुराहरूको इन्टरसेक्सन, जुन कुरा तपाईँ माया गर्नुहुन्छ, जुन कुराले अरूलाई सहयोग हुन्छ र जुन कुरा दीर्घकालसम्म टिक्छ, यही कुराको इन्टरसेक्सनमा रहेर तपाईँले काम गर्नुपर्छ। त्यो भयो भने तपाईँको खुसी दीर्घकालसम्म टिक्छ। हरेक मान्छेले हरेक ठाउँमा दुःख र सुख भेट्न सक्छ। तपाईँ कस्तो प्रकारको मान्छे हो त, यो तपाईँमा डिपेन्ड हुन्छ। त्यसकारण हरेक कुराहरूमा सुख अथवा खुसी खोज्ने प्रयास गर्नुहोस्, आनन्दित हुने प्रयास गर्नुहोस्, जसले तपाईँको जीवनलाई सार्थक बनाउन सहयोग गर्छ। अब तेस्रो कुरामा जाउँ। हामीले आजकल के हुन्छ भने मोबाइलहरू हेरिराखेका हुन्छौँ, जो स्क्रोल गरी सोसल मिडियाहरू स्क्रोल गरिराखेका हुन्छौँ, जसले गर्दाखेरि हाम्रो डोपामाइन चाहिँ एक्सेसिभ, हामीलाई डोपामाइन एडिक्सन भइरहेको छ। के भनिन्छ भने डोपामाइनलाई अलिकति घटाउनुहोस् र सेरोटोनिनलाई बढाउनुहोस् भनेर भनिन्छ। डोपामाइन चाहिन्छ हाम्रो जुन हामीलाई जति पनि मोटिभेसन रिवार्डको लागि हामीलाई डोपामाइन चाहिन्छ, तर एक्सेसिभ भइदियो भने हामी हाइपर अवस्थामा जान्छौँ, एकदमै हाइपर अवस्थामा जान्छौँ। हामीलाई त्यो कुरा चाहिरहेको छ, हामी सोसल मिडियाहरू स्क्रोल गरिरहेका हुन्छौँ। अब हामीलाई अझै इन्ट्रेस्टिङ कुराहरू चाहिरहेको हुन्छ, एउटा कुराले हाँस्छौँ, अझै हँसाउने कुरा चाहिरहेको हुन्छ। त्यस कारणले गर्दा हामीलाई यो डोपामाइन एडिक्सन भइरहेको छ। यो एडिक्सनलाई घटाउनुपर्छ, यसलाई अलिकति मिनिमाइज गर्नुपर्छ। चाहिन्छ, चाहिने जति चाहिन्छ, मजा पनि लिनुपर्छ, मोटिभेसन पनि दिनु हुनुपर्छ, तर कति मात्रामा हुनुपर्छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ र सेरोटोनिनलाई बढाउनुपर्छ। सेरोटोनिन भनेको हाम्रो शरीर, यसलाई हामीले फिल गुड हर्मोन भनेर भन्छौँ कि हाम्रो शरीरलाई चाहिँ हरेक समयमा आनन्दित राख्ने, हाम्रो मुडलाई चाहिँ राम्रो बनाउने हर्मोन हो। अब यो सेरोटोनिन कम भइदियो भने के हुन्छ भने हामी डिप्रेस भइदिन्छौँ, हामीलाई अलिकति रिस उठ्ने, एन्जाइटी हुने, त्यस्तो त्यस्तो हुने गर्छ। त्यसकारण सेरोटोनिनलाई बढाउनुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि हिँड्ने, अलिकति एक्सर्साइजहरू गर्ने, हिँड्ने होइन, अनि प्राकृतिक खानाहरू खाने। जङ्क फुडहरूले सेरोटोनिनलाई घटाइदिन्छ। जस्तो तपाईँ विभिन्न खालका जङ्क फुडहरू खानुहुन्छ, त्यस्ता जङ्क फुडहरूले के गर्छ, हाम्रो माइन्डमा विभिन्न खालको स्ट्रेसहरू पैदा गरिदिन्छ, जसको कारणले गर्दा तपाईँको जुन खुसी त्यसलाई घटाइदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भने प्राकृतिक खानाहरूलाई बढाउने, एक्सर्साइजहरू गर्ने, आफ्नो शरीरको मुभमेन्टहरू बढाउने र माइन्डलाई शान्त राख्ने, यस्तो खालको प्र्याक्टिसहरू हामीले गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा तपाईँ हरेक समय खुसी रहिराख्नुहुन्छ। अब चौथो कुरा गरौँ।
चौथो रुललाई हामीले के भन्छौँ भने 3:1 रुल भनेर भन्छौँ। 3:1 रुल भनेको तपाईँले कुनै एउटा नकारात्मक कुरा भेट्टाउनुभयो भनेदेखि अब तीनवटा सकारात्मक कुराहरू खोज्नुहोस् त्यो नकारात्मक कुराबाट। दुई प्रकारका मान्छे हुन्छन् नि, हरेक एउटा मान्छे हरेक कुरामा नेगेटिभिटी भेटाउँछ, अर्को मान्छे हरेक कुरामा पोजिटिभिटी भेटाउँछ। कुनै नकारात्मक घटना घट्यो भनेदेखि त्यो नकारात्मक घटनाबाट पनि तपाईँले के के सकारात्मक कुराहरू रहेछन् भनेर त्यहाँबाट फाइन्ड आउट गर्नु पर्यो। हरेक चिजमा सकारात्मकता हुन्छ। तपाईँ फेल हुनुभयो, अब के छ त, तपाईँको मेहनत पुगेन, अब मोटिभेट हुनुहोस् न, मैले अर्कोचोटि के गर्छु, मेहनतका साथ पास हुन्छु। केही नराम्रो छैन नि त, तर त्यसलाई तपाईँले नेगेटिभली लिनुभयो भने के हुन्छ, त्यसले तपाईँलाई झन् डाउन गरिदिन्छ। हरेक यस्ता नकारात्मक कुराहरूमा तपाईँले के गर्नुपर्छ, सकारात्मक कुराहरू खोज्नुपर्छ। 3:1, एउटा नकारात्मकतामा तपाईँले तीनवटा सकारात्मकता खोज्नु पर्यो। अनि राति सुत्नुभन्दा अगाडि तपाईँले दिनभरिमा भेटेका राम्रा राम्रा कुराहरू के के रहेछन् त, त्यसलाई केलाउने र तीनवटा महत्त्वपूर्ण सकारात्मक कुराहरूलाई सबैभन्दा माथि लेख्ने। अन्य कुराहरूलाई पनि लेख्नुहोस्, तर तीनवटा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले सकारात्मक कुरा जुन भेटाउनुभयो आजको दिनमा, त्यो कुरालाई तपाईँले लेख्ने बानी गर्नुहोस्। नकारात्मकतालाई हामीले परिवर्तन गर्न सकिन्छ कि तपाईँ नकारात्मकतासित लड्नुभयो भनेदेखि के हुन्छ, त्यसबाट तपाईँ झन् नकारात्मक हुनुहुन्छ। तर नकारात्मकतालाई परिवर्तन गर्नुपर्छ, त्यो नकारात्मक एनर्जीलाई परिवर्तन गर्नुपर्छ। हरेक एनर्जीलाई हामीले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, त्यसलाई सकारात्मक बनाउनुपर्छ। यति गर्नुभयो भने तपाईँ एकदम खुसी हुनुहुन्छ। सकारात्मक हुनु भनेको मतलब के हो त भन्दा तपाईँ खुसी हुनु नै हो। जब नकारात्मक हुनुहुन्छ तपाईँको नेगेटिभ हर्मोनहरू रिलिज हुन्छ, जसको कारणले गर्दा तपाईँ अझै दुखी हुनुहुन्छ। अब कुरा गरौँ पाँचौँ नम्बरको। हामीले जहिले पनि सम्बन्धमा ख्याल गर्नुपर्छ। हेर्नुहोस् है, अहिलेको समय के भइदियो भने हामी सम्बन्धलाई हेर्दै हेर्दैनौँ। हरेक समय तपाईँसँग एउटा मोबाइल छ, त्यही मोबाइलमा झुन्डिएरै दिन जान्छ, त्यहीँबाट सम्बन्ध क्रिएट गर्न खोज्नुहुन्छ। तर त्यो भर्चुअल सम्बन्ध होइन, रियल सम्बन्ध। तपाईँ एक अर्कासँग इन्टरेक्सन गर्नु पर्यो। यो मानवीय सम्बन्ध छ नि, त्यो चाहिँ हामी एक आपसमा भेटेर नै हुनुपर्ने हुन्छ। यो सोसल मिडियाबाट गरिएको सम्बन्धले तपाईँलाई जति खुसी दिनुपर्ने, जति आनन्द दिनुपर्ने, त्यो कुरा चाहिँ दिँदैन, जुन हाम्रो अहिलेको समयमा एकदमै कम भइरहेको छ। हरेक समय जब तपाईँ समय पाउनुहुन्छ नि, त्यो बेलामा तपाईँ आफ्ना आफन्तहरू, आफ्ना साथीभाइहरू, आफ्नो मनमिल्ने व्यक्तिहरूसँग भेट्नुहोस्, विभिन्न सभा समारोहहरूमा इङ्गेज हुनुहोस्, जानुहोस्, पार्टिसिपेट हुनुहोस्, जसको कारणले गर्दा तपाईँहरू बिचमा एउटा कनेक्सन बिल्डअप भइरहेको छ, विभिन्न कुराहरू सेयर हुन्छ, तपाईँ खुसी रहनुहुन्छ, आनन्दित रहनुहुन्छ र सम्बन्धलाई प्राथमिकता दिनै पर्छ। तपाईँको सम्बन्धकै कारणले गर्दा, अहिले हेर्नुहोस्, सम्बन्धकै कारणले गर्दा मान्छेहरू एकदमै दुखी छन्। श्रीमान श्रीमती बिचको सम्बन्ध राम्रो छैन, आमा छोरा बिचको सम्बन्ध राम्रो छैन, भाउ छोरा बिचको सम्बन्ध राम्रो छैन, समाजका आफन्तहरू अथवा छिमेकीहरूसँग राम्रो सम्बन्ध छैन। जब तपाईँको सम्बन्ध नराम्रो हुन्छ, तपाईँको दिमाग चाहिँ के हुन्छ, बिस्तारै नेगेटिभ हुँदै जान्छ, नेगेटिभ कुराहरू केलाउँदै जान्छ, अर्को व्यक्तितर्फ केन्द्रित हुन्छ। यी कुराहरूलाई हटाउनुपर्छ। हामी सदैव राम्रो सम्बन्धमा बसिराख्नुपर्छ, अरूलाई राम्रो भावले हेर्न सिक्नुपर्छ। छैटौँ नम्बरमा जाउँ। खुसी हुनको लागि तपाईँ एक्लोपनमा रमाउन सिक्नुपर्छ। जब तपाईँ एक्लै हुनुहुन्छ नि, अहिलेको समस्या भनेको जब तपाईँ एक्लै हुनुहुन्छ नि, बस्नै सक्नुहुन्न, स्ट्रेसफुल भइहाल्नुहुन्छ, डिप्रेसन भइहाल्छ। जब तपाईँ एक्लोपनमा पनि रमाउनुहुन्छ अनि मात्रै तपाईँको खुसी सुरु हुन्छ। तपाईँ एक्लै हुनुभयो, गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, आनन्दसित बस्नुहोस्। त्यो एउटा क्षमता चाहिँ तपाईँमा हुनै पर्ने हुन्छ।
कोही पनि अर्को व्यक्तिले तपाईलाई खुसी बनाउन सक्दै सक्दैन। त्यो तपाईँ आफू नै हो जसले आफू खुसी हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ एक्लोपनमा हुनुहुन्छ, एक्लै बस्दै हुनुहुन्छ, तर पनि खुसी रहन सिक्नुहोस्। मौनतालाई प्र्याक्टिस गर्नुहोस्, आफूले आफूलाई फिल गर्नुहोस्, साँच्चीकै कस्तो भइरहेको छ त, मेरो शरीर अहिले के गरिरहेको छ त, बुझ्नुहोस्। माइन्डफुलनेस रहनुहोस्, हरेक कुराहरूमा माइन्डफुलनेस रहनुहोस्। तपाईँ अहिले के गरिराख्नु भएको छ त्यो कुराप्रति एकाकार हुनुहोस्। तपाईँ एक्लै आफैसँग, आफै प्रकृतिसँग रमाएर बस्नुहोस्। भनेको तपाईँलाई अर्को कुनै त्यस्तो साथी नै चाहिँदैन, यो हाम्रो प्रकृति नै काफी छ। तपाईँको एक्लोपन जसले हाम्रो अल्टिमेटली युनिभर्ससँग कनेक्ट गर्नको लागि सहयोग गरिरहेको हुन्छ। त्यस्तो एक्लोपनलाई हामीले नकारात्मक तरिकाले प्रयोग गरिरहेका छौँ, हामी डिप्रेस भएर बसेका छौँ। यस्तो कदापि नगर्नुहोस्। कसरी मेडिटेसन गर्ने, कसरी आनन्दित रहेर बस्ने, यो कुरा सिक्नुपर्छ। हरेक कुरा सिकेर जानिन्छ। तपाईँलाई मेडिटेसन गर्न लाग्नुभयो भने पनि 1-2 मिनटमा छटपटी लाग्छ जबसम्म सिक्नुहुन्न। जब जान्नुहुन्छ नि, जब त्यसको मजा आउँछ नि, अनि त्यसपछि तपाईँ त्यसलाई छोड्दै छोड्नु, त्यसैलाई शिरोधार्य गरेर बस्नुहुन्छ। त्यसकारण एक्लोपनमा रमाउन सिक्नुहोस्, आनन्दित हुन सिक्नुहोस्। सातौँ नम्बरमा जाउँ। हामी हायर कन्सियसनेससँग जोडिने प्रयास गर्नुपर्छ। हायर कन्सियसनेस भनेको तपाईँ कुनै आध्यात्मसँग जोडिन सक्नुहुन्छ, धर्मसँग जोडिन सक्नुहुन्छ, तपाईँ प्रकृतिसँग जोडिन सक्नुहुन्छ, तपाईँ ईश्वरीय सत्तासँग जोडिन सक्नुहुन्छ, यो कस्मिक एनर्जीसँग जोडिन सक्नुहुन्छ। जति पनि तपाईँ आफूभन्दा ठुलो एनर्जी छ नि, हो त्यो एनर्जीसँग तपाईँले कनेक्ट हुन खोज्नुपर्छ। यो कस्मिक एनर्जीसँग कनेक्ट हुनुहोस् त कति आनन्द आउँछ, यो प्रकृतिसँग कनेक्ट हुनुहोस् त कति आनन्द आउँछ, कुनै ईश्वरप्रति आस्था राख्नुहोस् त कति आनन्द आउँछ। तपाईँले यस्ता आफूभन्दा हायर पावर, हायर सेल्फसँग कनेक्ट हुनुपर्छ र अनि मात्रै तपाईँको ह्याप्पिनेस अझै 2 गुणा चौगुना भएर बढ्दै जान्छ। यदि यी 7वटा कुराहरूलाई तपाईँले ख्याल गर्नुभयो भने तपाईँ कहिल्यै पनि दुखी हुनुहुन्न। खुसी हुनु भनेको चाहिँ हाम्रो मनको धन हो क्या, जुन हामी आफैबाट निकाल्न सक्छौँ, आफैमा छ, तर पनि त्यसलाई हामीले बिर्सिरहेका छौँ, हामी भौतारिरहेका छौँ। यसलाई प्र्याक्टिस गर्नुपर्छ। जब प्र्याक्टिस गर्नुहुन्छ तपाईँ बिस्तारै बिस्तारै गरेर आफ्नो खुसीलाई दिन 2 गुणा रात चौगुना गरेर लैजान सक्नुहुन्छ।